सम्पूर्णमा नमस्कार। आज धेरै पछि लाइभ आएको छु। लाइभ अलिक कम गरेको छु मैले आजभोलि। नयाँ नयाँ गीतहरू गाउँदाखेरि, मिक्सिङ हुँदाखेरि, बजारमा आउने तयारी हुँदाखेरि म लाइभ आइरहेको हुन्छु। त्यस्तै गरी एउटा नयाँ गीत सानो माया, विष्णु माझी दिदीले मेरो आवाजमा रहेको गीत जुन भावना म्युजिक सोसलमा आउँदैछ, हाम्रो शङ्कर देवकोटाजीको प्रस्तुति, उहाँकै शब्दमा, अमित बाबु रोकाए भाइको सङ्गीत छ। थोरै सुन्नु होला कस्तो लाग्छ।
आँसु झर्दै देउराली धाए वर्ष जवान तिम्रै सकाए किन शङ्का गर्छौ अझै झन्, छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन। आँसु झर्दै देउराली धाए वर्ष जवान तिम्रै नाममा सकाए किन शङ्का गर्छौ अझै झन्, छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन। छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन।
मैलाई भन्छौ बिर्सिए जस्तो छ, आफै जलाई सोच्यौ तिमीलाई कस्तो छ, किन शङ्का गर्छौ अझै झन्, छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन। मैलाई भन्छौ बिर्सिए जस्तो छ, आफै जलाई सोच्यौ तिमीलाई कस्तो छ, किन शङ्का गर्छौ अझै झन्, छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन। छाती चिरी देखाउन मिल्ने भए सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन।
आज धेरै पछि लाइभ आएको छु। विशेष गरी मैले ए तिम्रो माया अब छिट्टै बजारमा आउँदैछ। एकदमै फरक गीत, अत्यन्तै फरक भिडियो, सायद मेरो जिन्दगीमा यति ठुलो लगानीमा अनि यति फरक गीत मेरो पहिलोचोटि नै होला जस्तो लाग्छ मलाई। तपाईँहरू सबैले हेरिदिनुपर्छ, सबैले सेयर गरिदिनुपर्छ। छिट्टै बजारमा आउँदैछ त्यो गीत पनि। त्योभन्दा अगाडि यो गीत आउँदैछ, यो गीत सुन्नु होला कस्तो लाग्छ। नभेटेकै जाति, बुढा म्युजिक प्रणालीको यो नयाँ गीत जसमा मेरो र सन्ध्या बुढा बहिनीको आवाज छ, छिट्टै बजारमा आउँदैछ यो गीत पनि, प्रतीक्षामा बस्नुहोला। शब्द टुरिस्ट जङ विकको छ भने सङ्गीत म आफैले गरेको छु।
भोलि माया लाएर रुवाउने भए सुन साथी, ए भोलि माया लाएर रुने भए नलाएकै जाति। धोकेबाज होइन म रूप र धन हेरेको छैन म। सुन साथी, के भोलि माया लाएर रुने भए नलाएकै जाति। ए भोलि माया लाएर रुने भए नलाएकै जाति।
धेरैले हेर्दै हुनुहुन्छ। म अब एक टुक्का मात्रै गीत सुनाएर तपाईँको कमेन्टहरू पढ्नेछु। धेरै गीतहरू बजारमा आउँदैछन्, आउने क्रममा पनि छन् है। कति गीतहरू तपाईँहरूले धेरै माया गरिदिनु भएको छ। सबै गीतहरू भने जस्तो पनि हुँदैनन्। कतिपय गीतहरू आफूले धेरै आश गरेका गीतहरू हुन्छन्, त्यो गीत भने जस्तो भइदिँदैनन्। त्यसरी पनि आजभोलि मैले धेरै गीतहरूलाई त्यति धेरै आश गरेर छोडेको छु र लाइभ पनि हल्का कम गरेको छु। तैपनि यो गीत छिटै बजारमा आउँदैछ, त्यसैले सुनाएको छु। कस्तो लाग्छ कमेन्ट गर्नु होला है। उत्तम आचार्यजी मिस you भन्नुभएको छ, thank you. म पनि सम्झिरहेको छु तपाईँहरूलाई। गोपाल भण्डारी क्या दामी छ ल, धेरै बधाई भन्नुभएको छ, thank you.
छुट्नु परे बैरागी चाल हुन्छ र पानी बिना माछीकै हाल हुन्छ। सुन साथी, के भोलि माया लाएर रुने भए नलाएकै जाति। बैरागी चाल हुन्छ र पानी बिना माछीकै हाल हुन्छ। सुन साथी, के भोलि माया लाएर रुने भए नलाएकै जाति। ए भोलि माया लाएर रुने भए नलाएकै जाति।
ए तिम्रो माया कहिले आउँछ भन्नुभएको छ, बजाउन मिल्छ भन्नुभएको छ। यो गीत बजाउन मिल्दैन, किनभने यो गीत पनि छिटै आउँदैछ बजारमा। तपाईँहरूले भिडियोसहित हेर्न पाउनुहुनेछ अब केही दिनमा। मोहन सरको भोइसले मार्केट खाएको छ भन्नुभएको छ हाम्रो केडी खतिजीले।
सबैको भोइसले मार्केट खाइरहेको छ अहिले। तपाईँ जसको सुन्यो उसको गीत राम्रो आइरहेको छ बजारमा, सबै राम्रो गाउनुहुन्छ। अमिता थापा छेत्रीजी, वाउ दाजु के दामी हो कि भन्नुभएको छ, thank you बहिनी। विनोद पाण्डेजी, राम्रो छ दाजु, बधाई छ, सफलताको शुभकामना भन्नुभएको छ, धेरै धन्यवाद। विमला रावलजी, दामी छ है सङ भन्नुभएको छ, thank you. आज विशेष गरी धेरै दिनमा लाइभ आएको छु म, लगभग धेरै नै भयो होला, सायद 3-4 महिनै भयो होला लाइभ नआएको पनि। हाम्रो काफ्ले सुभाष भाइ, मलाई अत्यन्तै माया गर्ने भाइ, ए तिम्रो माया गाउन त मिल्छ नि दाजु भन्नुभयो। रुवा लागिरहेको छ, त्यो गीत पनि गाउन साह्रै गाह्रो गीत छ। रुवालाई त्यो सानो कोसिस गर्दैछु म भाइको अहिले अनुरोधलाई पनि। यदि तिमीलाई केही भए भोलि खेली छाड्छु रगत कोली, ए तिम्रो माया। यति मात्रै गाउँछु, त्यो बिचमा कोरस कोरस छ है, गाउन सकिरहेको छैन, रुवा लागिरहेको छ। ए तिम्रो माया तपाईँहरूले धेरै प्रतीक्षा गर्नुभएको छ, हामीले पनि धेरै मेहनत गरेका छौँ। हामीले फेसबुकमा लेखेका थियौँ, अलि यो हाई बजेटको गीत हो, 6-7 लाख खर्च हुनसक्छ भनेका थियौँ। कतिपय साथीहरूले अलिकति यसलाई नेगेटिभ सोचेर पनि कमेन्ट गर्नुभएको थियो, दोहोरी गीतमा 6-7 लाख रुपियाँ पनि लगानी लाग्छ र यस्तो भन्नुभएको थियो। हुन त धेरै खर्च गरेर धेरै राम्रो गीत बन्ने त होइन, त्यही पनि हामीले केही चेन्ज गरौँ, केही फरक गरौँ। एउटा अब सानैदेखि पर्दामा देखिरहेको कलाकार आदरणीय सुनिल थापा दाजु, उहाँहरूलाई पनि हामी यो गीतमा समावेश गरेका छौँ। एउटा सपना पुरा भएको छ। धेरै धेरैले कमेन्ट गर्नुभएको छ, तपाईँको सबै कमेन्ट बिस्तारै पढ्नेछु। आज समय पनि छ मसँग, त्यही भएर सबैको रिप्लाई पनि गरिरहेको छु। प्रकाशजीले नाइस दादा, हजुरको जस्तो भोइस अरूको सुन्नै मन लाग्दैन भन्नुभएको छ। तपाईँहरूको माया आशीर्वादले नै यो थप जिम्मेवारी अनि गीत गाउने एउटा हौसला मिलिरहेको छ मलाई। विमल दाईलाई पनि फेममा ल्याउनु पऱ्यो भनेर चाहिँ भाइले, विमल दाई बाहिर जानुभएको छ अहिले, केही छिनमा ल्याउँछु। गर्मी पनि धेरै गर्मी छ अहिले। मोहन दा सधैँ हाम्रो साथ है भन्नुभएको छ। र भर्खरै तपाईँहरूले अत्यन्तै माया गरेको गीत मैलो रिबना 15 लाख भ्युज पुगेको छ। हुन त आजभोलि गीतहरू धेरै भ्युजहरू जान्छन्, 1 करोड 2 करोड जान्छन्, त्यही पनि मेरो लागि 15 लाख पनि एउटा सपना नै हो। त्यति धेरै ठुलो, त्यति धेरै म सोच्दिनँ कहिले पनि। धेरै कमेन्ट गर्नुभएको छ, तपाईँ कमेन्ट पढ्न नि भ्याउने भएन, म एकदम धेरै आइरहेछ। टार्जन सोनमजीले नमस्ते मोहन दाजु, मिस you भन्नुभएको छ, मैले पनि सम्झिरहेको छु। दिनेश बिसी गुड सर मोहनजी भन्नुभएको छ। हाम्रो दिनेशजीले हेलो सर नमस्कार भनेर नमस्ते। बिमा रावले फ्यान लाएर बस्नु भन्नुभएको छ, यहाँ फ्यान आज नलाउने, यहाँ कहाँ के भयो फेरि यो गीत धेरै सुनाउनु पर्ने, नयाँ नयाँ गीत धेरै थिए तर पनि। तारा प्रसाद सापरजीले बेस्ट विशेष हजुर भन्नुभएको छ, thank you sir. Mohan sir हजुरको सङ त एकदम राम्रो छ भन्नुभएको छ, धेरै धन्यवाद। जाँदा जाँदा यो एक टुक्का गीत फेरि सुन्नु होला, समय मिलेछ भने नयाँ गीतमा फेरि आइरहनेछु लाइभ। गर्मी पनि धेरै भयो आज, फेरि सन्चो पनि छैन, दबाई खाइरहेको छु रुगाको। योभन्दा अगाडि मेरो कति गीतहरू सुन्नुभयो, पछि कतिवटा गीत आउँछ ती भन्दा विशेष गरी म तपाईँहरूलाई यति मेरो माया सबैले हेर्नु होला, एकदिन नछुट्याएर भन्छु। छिटै आउँदैछ त्यो गीत, धेरै फरक पाउनुहुनेछ।
सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो
गाएको
सानो माया बुझ्थ्यो होला बल्ल तिम्रो मन।
बिस्तारै सबैको कमेन्ट पढेर म रिप्लाई गर्नेछु, म आफै लाइन भए पनि। आजलाई भने यति नै, दुईवटा गीत मात्रै बजाएको छु तपाईँहरूलाई, कस्तो लाग्छ सुन्नुहोला।
मैलाई भन्छौ बिर्सिए जस्तो छ, आफै जलाई सोच्यौ।
र विशेष गरी अब यति मेरो मायाको प्रतीक्षामा रहनुहोला र यो सानो माया पनि छिटै बजारमा आउँदैछ। आजलाई भने छुट्टिन्छु, बाई।